आइसी जोङरी पुगा पेमु भेले आही पेमु भेले ए हा ए हा ए। मेरो घरदेखि मासतिर एकजना तुम्बाको घरमा चाहिँ एकजना सोल्टिनी आउनु भएको थियो। त्यसखेर चाहिँ त्यो सोल्टिनी निकै दिन बस्नु भएको थियो कि। त्यसखेर चाहिँ हामी सोल्टिनी चाहिँ घर नघुरिन्जेल हामी दिनका दिन रातका रात धान नाच्नु त्यो गएको क्षणहरू पनि छ। ओ रिल्लो सका ए उन्छन् मुन्छन् ए ए उन्छन् गर मुहङ लिङ नसेमु ए खे हङ लिङ नसेमु। बच्चैदेखि धान नाच्थेँ कि यो के हो भने अब त्यति नै धेरै जानिँदैन थियो र पनि तल्लो घर माथिल्लो घरमा गाउँमा पाहुना आउँदा चाहिँ एकदमै धान नाच्न जानु एकदमै मन पर्ने। अनि त्यहाँका बुढापाका तुम्बा तुम्माहरूले चाहिँ यो पालमको शब्दहरू सिकाउने अनि मैले चाहिँ गाएर उहाँहरूलाई सुनाउने के। अनि तेरो स्वर राम्रो छ, ल हामी पालमको यस्तो तुक्काहरू सिकाउँछौँ, तैँले हामीलाई गाएर सुनाउनुपर्छ भनेर अनि वरिपरि बसेर हेर्नुहुन्थ्यो के। गाउँदा पहिला गाउँमा त्यो बुढापाका जुन तुम्माहरू हुनुहुन्थ्यो, बोजूहरू हुनुहुन्थ्यो, पालम गाउन लाउनुहुन्थ्यो अनि उहाँहरू रुनुभएको क्षणहरू पनि छ के। हिम यु मा चादङ मा से चादङ मा से हा ए हा ए। बल्ल भेट भो आदङ मे मन खोली हाँसाउन जानौ आफ्नो संस्कृति आलङ्ग नचाउन। आ ए चे सुङ सुम सेरो आहिङ रतान्दी यम्मु तुम सेरो ए हा हा मा हा है मा है।
Pathibhara channel.
दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा स्वागत छ। तपाईहरुको साथमा छु म सागर सुब्बा। आज अतिथिको रूपमा हुनुहुन्छ बहुप्रतिभाशाली विश्वव्यापी अनलाइन पालम प्रतियोगिताको उपविजेता फर्स्ट रनर अप शिवकुमार सम्बाम्फे लिम्बू। आज हामी उहाँसँग उहाँको कला यात्रा, साङ्गीतिक यात्रा र समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छौँ।
तपाईलाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब म कुराकानीको सुरुवात विश्वव्यापी अनलाइन पालम प्रतियोगिताबाटै गर्छु। तपाईले यो अनलाइन पालम प्रतियोगितामा चाहिँ कसरी सहभागी हुनुभयो?
यो चाहिँ कस्तो भयो भने मैले चाहिँ यो विश्वव्यापी अनलाइन पालम प्रतियोगिता हुँदैछ भन्ने चाहिँ मैले सामाजिक सञ्जालबाट नै जानकारी पाएको थिएँ हैन। अनि त्यहीँबाट फेसबुकबाट चाहिँ थाहा पाएर मैले अडिसन दिएको हो।
तपाईले यो विश्वव्यापी अनलाइन पालम प्रतियोगितामा हजारौं सहभागीहरूलाई पछि पार्दै उपविजेता फर्स्ट रनरअप हुनुभयो हैन? तपाईलाई यसमा कस्तो महसुस भयो?
एकदमै अब खुसी नै छु हैन। अब आफ्नो यो भाषा, आफ्नो एउटा संस्कृतिलाई चाहिँ एउटा जिम्मेवारको रूपमा अब सम्पूर्णले छनौट गरेर दिनुभएको छ। मलाई एकदमै खुसी लागिरहेछ यो।
तपाई पालम प्रतियोगिताको उपविजेता भएको क्षणपछि र उपविजेता हुनुभन्दा अगाडिमा तपाईले के फरक पाउनुभयो?
यो चाहिँ अब यस्तो हो, अब म यहाँ अब अनलाइन पालम प्रतियोगितामा नआए पनि अब यो हाम्रो जुन पालमहरू अब हाम्रो संस्कृतिहरू चाहिँ अब मैले गाउँदै आएको थिएँ, हाकपारेहरू अब पालमहरू भयो, तर पनि ममा यतिको प्रतिभा छ, ममा यतिको लिम्बू पन्ता छ भनेर एउटा सबै सामु चिनाउने एउटा अवसर चाहिँ पाएको छु हैन। त्यति नै हो फरक चाहिँ।
जस तपाईमा एउटा जिम्मेवारी बढेको छ, दायित्व बढेको छ, अब धेरै गर्नुपर्नेछ, किनभने पालम प्रतियोगिताको उपविजेता शिवकुमार सम्माफेबाट विश्वभरि रहनुभएका धेरै श्रोता दर्शकहरूले धेरै आशा गर्नुभएको छ हैन?
हजुर हजुर, एकदमै।
अब तपाईले भर्खरै गायिका गङ्गा फियाकसँग एउटा पालम गीत रेकर्ड गर्नुभयो हैन?
हजुर।
यो पालम गीत कस्तो गीत हो हैन, यो यसबारेमा भनिदिनुहोस् न।
यो चाहिँ अब यो हाम्रो मेरो पहिलो पालम रेकर्डिङ हो र योमा चाहिँ एकदमै नयाँ लयको छ र शब्दहरू चाहिँ हाम्रो तेह्रथुम कोबेक हाम्रो गाउँको शब्दहरू अलिकति धेरै समेटिएको छ। त्यस्तै खालका शब्दहरूले चाहिँ बनेको छ।
तपाईले गङ्गा फियाकसँग गाउनुभएको जुन पालम, उक्त पालम हाम्रा आदरणीय दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न त।
हुन्छ, थोरै म सुनाउँछु। यो चाहिँ मेरो पहिलो पालम हो, चाँडै नै आउँदैछ, सबैलाई सुनिदिनु होला, माया गरिदिनु होला। थोरै म हजुरहरूलाई यो मेरो पालमको लयमा सुनाउँछु। हिम युमा चादङ मासे चादङ मासे हा ए हा ए सिसागन मेन्छिन आदङ मासे आदङ मासे हा ए हा ए। धन्यवाद।
तपाईले आफ्नो सुमधुर स्वरमा निकै राम्रो पालम गाउनुभयो। यो पालमको भाका जुन अहिले आइरहेको पालमभन्दा अलिकति पृथक छुट्टै खालको जस्तो लाग्यो हो मलाई।
हजुर, यो चाहिँ अरू पालमहरूसँग पनि अलिकति नमिल्ने तरिकाको र अलिकति नयाँ किसिमको बनाउनु खोजेको हो।
अब भोलि के हुन्छ।
यो पालममा मैले पनि अलिक केही नयाँपन पाएँ। पालममा कसको शब्द छ र लय सङ्कलन चाहिँ कसको हो?
लय हाम्रो आदरणीय दाजु यादन शर्मा दाजुको लय हो र शब्द चाहिँ हाम्रै गाउँको एकजना काकी हुनुहुन्छ, आदरणीय काकी योगिता चुङबङ सम्बाम्फे हुनुहुन्छ। उहाँले शब्द लेख्नु भएको छ। उहाँलाई एकदमै सम्झिरहेको छु र यो भिडियो मार्फत पनि सम्झिरहेको छु। उहाँको शब्द रहेको छ।
तपाईँ शिवकुमार समाम्फे पालम प्रतियोगितामा उपविजेता बनेर तपाईँले आफ्नो एउटा पहिचान बनाइसक्नु भएको छ, तथापि गर्नु धेरै नै बाँकी छ। र पालम गायनमा आफ्नै एउटा पहिचान बनाएकी गायिका गङ्गा फियाकसँग जुन तपाईँले पालम गाउनुभयो, उहाँसँग गाउँदा तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी लागेको छ हैन। अब उहाँहरू भनेको त धेरै अब अग्रजहरू हुनुहुन्छ उहाँहरू त। अब उहाँहरूले चाहिँ अब एउटा कलाकारिता क्षेत्रमा एउटा ठाउँ जमाइसक्नु भएको आदरणीय दिदीहरूसँग गाउन पाउँदा एकदमै खुसी नै लागेको छ।
तपाईँको अब साङ्गीतिक यात्राको नै कुरा गरौँ न, होइन? तपाईँले यो साङ्गीतिक यात्रामा आउन कोबाट प्रेरणा मिल्यो र कसरी यसमा चाहिँ सुरुवातमा प्रवेश गर्नुभयो?
मलाई अब यो परिवार नैबाट त त्यति धेरै मलाई सपोर्ट छैन हैन, तर पनि मैले चाहिँ यो सानैबाट यो हाम्रो पालामहरू लिम्बू गीतहरूलाई चाहिँ फलो गर्दै आएको हुनाले चाहिँ यत्तिकै यत्तिकै गीत सङ्गीतमा आकर्षित भइयो हैन, अनि त्यसरी नै आइयो भनौँ न।
तपाईँले यो एउटा साङ्गीतिक क्षेत्र, कला क्षेत्रलाई नै किन रोज्नुभयो? यसमा तपाईँले के देख्नुभयो?
यो भनेको अब यस्तो हो, अब केही देख्नुभन्दा पनि यो हाम्रो कल्चरल साक्थिमहरूलाई त जोगाउनै पर्छ र मर्न दिनु हुँदैन भन्ने एउटा सोचले मात्रै हो।
अब तपाईँको आवाजमा एउटा हाक्पारे सुनाउनु त।
हुन्छ, म थोरै सुनाउँछु। ओ रिल्लो सका ए उन्छन् मुन्छन् ए ए उन्छन् निगर मुहङ लिङ नसेमु ए खे हङ लिङ नसेमु ए ले मुयङ होप्ते मु ए खम्बे कङ होप्ते मु ए नारागेन चैत मु ए ए तङ सङ होप्तेरो ओ रिल्लो सका। धन्यवाद।
तपाईँले साँच्चै नै लिम्बू एउटा संस्कृति हाक्पारे गाएर सुनाउनु भयो। तपाईँको हाक्पारे सुन्दाखेरि लिम्बू गाउँठाउँ गाउँघरमै पुगेको मलाई पनि एउटा याद आयो र हाम्रो बाजे काकाहरूले गाउँघरमा जुन बेलुका भेला भएर हाक्पारे गाउनुहुन्छ त्यो याद आयो मलाई। तपाईँले वास्तवमा यो हाक्पारे गाउनु कहिलेदेखि सुरुवात गर्नुभयो? किनभने अब हरेक एउटा विधामध्येमा यो हाक्पारे गाउनु निकै गाह्रो नै विधा हो भनेर भन्नुहुन्छ र वास्तवमा गाह्रो पनि छ।
हजुर हजुर, यस्तो अब एकदमै मनपर्ने होइन, अब मन पर्नु भन्दा पनि मन पराउनै पर्छ। अब हाम्रो एउटा यो त हाम्रो एउटा गहना हो भनौँ होइन। अब पालाम ख्याली हाकपारेहरू त अब हामीभित्र अब हुनैपर्छ र यसलाई चाहिँ अब खोज्नै पर्छ, सिक्नै पर्छ भन्ने मेरो विचार हो। अब मलाई पनि त्यति नै धेरै त आउँदैन होइन, तर पनि अब हामी त एउटा, म त एउटा पाइला पाइला चाल्दै गरेको मात्रै हो। अब अझै मैले सिक्नु एकदमै धेरै छ। हाम्रो हाकपारे पालामहरूलाई चाहिँ मैले सानैबाट फलो गर्दै आएको हुनाले अहिलेसम्म अब यहाँसम्म आएको छु र भोलिको दिनहरूमा पनि यसरी नै जानुपर्छ भन्ने सोच छ मेरो चाहिँ।
तपाईँको जुन यो एउटा सोच, एउटा भावना धेरै राम्रो छ, यो समुदायको लागि पनि के गर्छु भन्ने जुन तपाईँको भावना छ त्यसको लागि तपाईँलाई धन्यवाद। अब पालम प्रतियोगिताको उपविजेता शिवकुमार सम्बाम्फे लिम्बूसँग यसरी म कुराकानी गरिरहँदाखेरि हाम्रा आदरणीय दर्शकहरूले शिवकुमारको घर कहाँ हो र उहाँको पारिवारिक पृष्ठभूमिको बारेमा पनि सायद जानकारी लिन चाहनुहुन्छ, यसबारेमा के भनिदिनुहोस् न। तपाईँको घर कहाँ हो र तपाईँको परिवारको बारेमा, पारिवारिक परिचयको बारेमा पनि के बताइदिनुहोस् न।
मेरो जन्मघर चाहिँ अब तेह्रथुम म्याङलुङ नगरपालिका 8 कोबेक हो होइन। तर अहिले चाहिँ अब यही सङ्गीतको सिलसिलाले गर्दा म धरानमा बसिरहेको छु अहिले। अनि अहिले चाहिँ अब यही पालम रेकर्डिङहरूको कारणले गर्दा अब काठमाडौँ आइरहेको छु।
हाम्रो कुराकानी निकै रमाइलो भइरहेको छ है, तपाईँले समसामयिक विषयमा निकै राम्रो जवाफ दिइराख्नु भएको छ। अब यसै क्रममा तपाईँको आवाजमा कुनै एउटा नेपाली गीत सुनौँ न।
हुन्छ, आदरणीय दाई राजेश पाल राईज्यूको यो एकदमै राम्रो सङ हो, मलाई पनि एकदमै मन परेको गीत हो। यो चाहिँ अलिकति थोरै तपाईँहरूलाई म सुनाउँछु। बल्ल भेट भो आदङमे मन खोली हाँसौन, जनौ आफ्नो संस्कृति आलङ्ग नचौन। आ ए। धन्यवाद,
तपाईँले धान नाच्ने कुराहरू गर्नुभयो है गीत मार्फत, तपाईँले वास्तविक जिन्दगीमा होइन कतिको धान नाच्नु भएको छ? मान्छे निकै ह्यान्डसम हुनुहुन्छ है, यो लिम्बू ढाका कोट दौरा सुरुवाल टोपीले साँच्चै नै तपाईँले एक किसिमले के भनेर नायक हिरो जस्तै देखिएको छ होइन। धान चाहिँ कतिको नाच्नु भएको छ वास्तविक जिन्दगीमा पालम भन्दै?
धेरै धेरै धन्यवाद दाइलाई होइन, ह्यान्डसम भनिदिनु भएकोमा। तर त्यस्तो ह्यान्डसम चाहिँ छुइनँ। र यो धान नाचको कुरा गर्नुपर्दा चाहिँ म बच्चैदेखि धान नाच्थेँ कि यो के हो भने अब त्यति नै धेरै जानिँदैन थियो र पनि तल्लो घर माथिल्लो घरमा गाउँमा पाहुना आउँदा चाहिँ एकदमै धान नाच्न जानु एकदमै मन पर्ने। अनि त्यहाँका बुढापाका तुम्बा तुम्माहरूले चाहिँ यो पालमको शब्दहरू सिकाउने, अनि मैले चाहिँ गाएर उहाँहरूलाई सुनाउने के। अनि तेरो स्वर राम्रो छ, ल हामी पालमको यस्तो तुक्काहरू सिकाउँछौँ, तैँले हामीलाई गाएर सुनाउनुपर्छ भनेर अनि वरिपरि बसेर हेर्नुहुन्थ्यो के। यो क्षणहरू मलाई अहिले सम्झिँदा पनि एकदमै त्यो रमाइलो क्षण जस्तो लाग्छ।
यस गाउँका अग्रजहरूलाई तपाईँहरूले चाहिँ पालम भन्नुको लागि एउटा हौसला प्रेरणा दिनुहुने रहेछ है।
हजुर हजुर, एकदमै
अनि सोल्टिनीज्यू एउटा पाहुना सोल्टिनीहरूसँग धान नाचेको कुनै रमाइलो पल पनि त होला नि, त्यो पनि बताइदिनुहोस् न।
छ त्यो पल चाहिँ। मेरो घरदेखि मासतिर एकजना तुम्बाको घरमा चाहिँ एकजना सोल्टिनी आउनु भएको थियो। त्यतिखेर चाहिँ त्यो सोल्टिनी निकै दिन बस्नु भएको थियो कि। त्यतिखेर चाहिँ हामी सोल्टिनी चाहिँ घर नघुरिन्जेल हामी दिनका दिन रातका रात धान नाच्नु त्यो गएको क्षणहरू पनि छ क्या, त्यस्तो क्षणहरू छ दाइ।
जस त्यो सोल्टिनी चाहिँ अब होइन तपाईँहरू गाउँमा पाहुना आउनु भएको होइन, उहाँहरू चाहिँ आफ्नो घरमा घर गाउँ नगइलेसम्म चाहिँ तपाईँहरू धान नाच्नु गइराख्नुहुन्थ्यो साथीहरूसँग मिलेर है।
हजुर हजुर,
त्यतिखेर कस्तो अनुभव हुन्थ्यो धान नाच्दाखेरि?
एकदमै रमाइलो लाग्थ्यो र मैले चाहिँ गाउँघरको अब साथीभाइहरू सबैलाई बटुलेर एकदमै धेरै भएर जाने के, अनि एकदमै म चाहिँ पालाम भन्ने अनि साथीहरूले पनि सघाउने अनि बुढापाकाहरू वरिपरि बसेर सुन्ने क्या, त्यस्तो खालको रमाइलो पलहरू पनि थियो।
तपाईँले जुन पालमको एउटा रमाइलो कुराहरू गर्नुभयो होइन, रमाइलो क्षणको कुराहरू गर्नुभयो, तपाईँले जुन धान नाचेको रमाइलो पलहरू साँच्चै नै रमाइलो पलहरू रहेछ होइन। र निकै एउटा गाउँठाउँमा एउटा हाम्रो लिम्बू संस्कृति एउटा कल्चरलाई तपाईँले पनि एक किसिमले पछ्याउनु भएको रहेछ, यो त धेरै राम्रो कुरा हो। अब यो धान नाच र पालमकै कुराहरू आइराख्दाखेरि तपाईँको आवाजमा एउटा पालम नै सुनौँ न त।
हुन्छ। म चाहिँ यो हाम्रो पहिला हामी धान नाचिहिँड्दा चाहिँ सानोमा एकदमै यो लयमा एकदमै धेरै गाउँथ्यौँ कि पालाम, त्यही लयमा सुनाउँछु थोरै। पुग पे मु भेले आही पे मु भेले ए हा ए हा ए आहे आ दा जे पान्हा ए थे मु भेले आहे थे मु भेले ए हा ए हा। धन्यवाद।
तपाईँले जुन पालम चाहिँ एउटा जीवन्त ढङ्गले गाउनुहुन्छ क्या, जुन पालमको जुन तपाईँको गायनमा चाहिँ साँच्चै नै एउटा मलाई पनि यो झापामा चाहिँ यो माइधारमा चाहिँ माघ 1 गते यो माई मेला लाग्छ क्या, त्यहाँ चाहिँ पहाडका तराईका मान्छेहरू भेटेर चाहिँ धान नाच्नुहुन्छ क्या त्यहाँ होइन। त्यतिखेर हामी सानो हुँदाखेरि जान्थ्यौँ, त्यो हेर्थ्यौँ। मलाई त्यो मेलाको याद तपाईँले दिलाउनु भयो र तपाईँको जुन एउटा गायनमा एउटा जीवन्तता छ, पालम गायनमा जुन एउटा जीवन्तता छ, त्यो वास्तवमा त्यो एउटा अलौकिक र महान छ क्या त्यो। तपाईँ यसरी पालम गाउनुहुन्छ, यसरी गीत गाउनुहुन्छ, अनि यो तपाईँको पालम गीतहरू प्रत्यक्ष सुन्नुहुने साथीभाइ आफन्तहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
यस्तो छ, अब सबैले धेरै राम्रो छ भन्नुहुन्छ होइन, अब हौसला पनि दिइरहनु भएको छ र अब मलाई पनि एउटा पालम गाउनु पाउँदा, हाक्पारे गाउनु पाउँदा एकदमै खुसी लाग्छ। र मलाई पनि पहिला पहिलाका अब गाउँघरका यस्तै कतिपय बिहेहरूमा हाम्रा बुढा बाबु बाजेहरूले गाउनु भएकोहरू याद आउँछ होइन। अनि मैले पालम गाउँदा पहिला गाउँमा त्यो बुढापाका जुन तुम्माहरू हुनुहुन्थ्यो, बोजूहरू हुनुहुन्थ्यो, पालम गाउन लाउनुहुन्थ्यो अनि उहाँहरू रुनुभएको क्षणहरू पनि छ के। अनि
जो तुम्माहरू आफन्तहरू अग्रजहरू रुनु भएको थियो रहेछ, सोल्टिनीहरू चाहिँ के रुनु भएर या तपाईँको पालम सुनेर तपाईँसँगै जान्छु पछ्याउने त्यस्तो भनौँ गर्नुभएको छ कि छैन?
त्यस्तो त छैन। अब के भने अब हाम्रै ब्याचको सोल्टिनीहरू त अब अहिले पालमलाई त्यति फलो गर्नुहुन्न होइन, त्यो कुरा अब हामी सबैलाई थाहा छ। र अब हामीभन्दा अब अलिकति अग्रज सोल्टिनीहरूसँग धान नाच्दा चाहिँ उहाँहरू पनि एकदमै डुबेर सुन्नुहुन्छ क्या, त्यस्तो चाहिँ छ।
मैले तपाईँलाई अघि नै भने तपाईँको आवाज मात्रै सुमधुर होइन, सुरिलो होइन, तपाईँको रूप रङ पनि साँच्चै नै राम्रो होइन, एउटा सुन्दर, एउटा ह्यान्डसम हुनुहुन्छ। तपाईँको अहिले यो एउटा टिनेज पार गर्दै हुनुहुन्छ र वैशालु एउटा वयस तपाईँले चढाएको छ। यो पलमा पक्का पनि प्रेम प्रस्तावहरू आदान प्रदान गर्ने, भेटघाट हुने, अब युवतीहरूसँग, अपरिचित युवतीहरूसँग भेटघाट हुने र मायाप्रीति साट्ने कुराहरू चल्या होला। तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ? तपाईँ त एउटा स्टार भनौँ न, स्टार जस्तो मान्छे, तपाईँ एकसिमले एउटा आफ्नो एउटा पहिचान बनाइसक्नु भएको पनि छ।
अब यसको बारेमा भन्नुपर्दा चाहिँ अब अहिले आएर भन्दा धेरै अब प्रस्तावहरू गर्नेहरू पनि धेरै छन् अहिले। कतिपय मान्छेहरूले अब डाइरेक्टली नै अब म तपाईँलाई मन पराउँछु भन्ने यस्तो शब्दहरू पनि आउँछन् आउनु त होइन। तर म अहिले त्यही माया प्रेमकै बाटोमा चाहिँ अलिकति नलागेको कारणले चाहिँ त्यसलाई म त्यति वास्ता गरिरहेको छुइनँ।
हुन त तपाईँको अहिले जुन यो एउटा एकदम सङ्घर्षमय जिन्दगी हो, हुन त मानिसको सबै सङ्घर्षमय जिन्दगी नै हो, तर तपाईँले एउटा उपाधि पालम प्रतियोगितामा एउटा उपविजेताको रूपमा एउटा उपाधि जित्नु भएको छ। तपाईँबाट धेरै श्रोता दर्शकले धेरै आशा गर्नुभएको छ। शिवकुमार सम्बाम्फे लिम्बूबाट धेरै राम्रो नेपाली लिम्बू गीतहरू, पालमहरू, हाकपारेहरू सुन्न पाउन् भनेर आशा राख्नु भएको छ। तपाईँले त्यो उहाँहरूको एउटा सपना र तपाईँको एउटा उद्देश्य पुरा गर्नु नै पर्छ। तथापि यो माया प्रेम भन्ने कुराहरू नजाँदिदो तरिकाले हुन्छ क्या, नजाँदिदो किसिमले तपाईँको कसैसँग माया प्रीति बसिया छ छैन?
अब अहिले त छैन होइन दाइ, त्यो भन्नुपर्दा तर अहिले चाहिँ छैन। अब त्यो तरिकाले अब होला, अब कुनै दिन होला होइन। अब यो माया प्रीति भन्ने कुरा चाहिँ अब के हुन्छ भने अब एउटा म चाहिँ अहिलेको जुन अब हुन त अब हाम्रो जेनेरेसनको मान्छेहरू अब त्यति अब बुझ्ने पनि हुँदैन होइन। त्यही तरिकाले अहिले चाहिँ म त्यस्तो तरिकाले नै चाहिँ अब कोहीप्रति आकर्षित नै चाहिँ भएको छुइनँ दाइ। अब
हामी यसरी बुझौँ त्यसो भने होइन र? ठिक छ। अब तपाईँले गर्नु धेरै छ होइन, तपाईँले धेरै सङ्घर्ष गर्नु छ, गायन यात्रामा अझै खुड्किलो पार गर्नु छ। तथापि यदि माया प्रेमका कुराहरू आइहाले, कसैसँग आँखा जुधिहाल्यो भने पनि त्यसलाई सम्हालेर अगाडि बढ्नुहोस्, हाम्रो सल्लाह है। अनि तपाईँको विचारमा यो सङ्गीत के हो? सङ्गीत भनेको के हो?
यो गीत सङ्गीतमा लागिसकेपछि चाहिँ सङ्गीत भनेको चाहिँ एउटा यसलाई चाहिँ म कुन रूपले हेर्छु भने यो एउटा मेरो व्यक्तिगत विचारमा चाहिँ एउटा जस म भित्रको एउटा अङ्ग नै भन्छु क्या म। अब म चाहिँ के हुन्छु भने अब काम गरेको बेला पनि अब गुनगुनाइरहेको हुन्छु होइन, उता के गरिरहेको बेला पनि गुनगुनाइरहेको हुन्छु। त्यही भएर म गीत सङ्गीतलाई चाहिँ जुनै बेला पनि गुनगुनाइरहेको हुन्छु। त्यही भएर मेरो एउटा अङ्ग नै भन्छु क्या गीत सङ्गीतलाई।
विश्वव्यापी अनलाइन पालम प्रतियोगिता सम्पन्न भयो होइन, विश्वव्यापी यो हाकपारे प्रतियोगिता हुँदैछ, यो लगायत अन्य धेरै प्रतियोगिता भइरहेको छ, अहिले रियालिटी सोहरू भइरहेको छ। यसमा तपाईँको धारणा के छ? तपाईँ पनि यो विश्वव्यापी अनलाइन पालम प्रतियोगिताबाटै उपविजेताको रूपमा चिनिनु भएको छ, त्यसैले हाम्रो यहाँ भेट भएको छ। यसबारेमा तपाईँको भनाइ के छ यो रियालिटी सोको बारेमा?
यो चाहिँ अब यो रियालिटी सोहरू होइन, अझै पनि अब यस्तै खालका हाम्रो यो लिम्बू संस्कार संस्कृति जोगिने खालका कार्यक्रमहरू आउनु भनेको त एकदमै राम्रो हो र यसलाई अहिले अझै पनि यस्तो कार्यक्रमहरू गर्दै जानुपर्छ र हुँदै आउनुपर्छ भन्छु दाइ म चाहिँ।
विश्वव्यापी अनलाइन पालम प्रतियोगिताको उपविजेता शिवकुमार सम्बाम्फेले धेरै पालम गाउनुपर्छ, धेरै लिम्बू गीत गाउनुपर्छ, नेपाली गीत गाउनुपर्छ भनेर धेरै तपाईँको इष्टमित्र, साथीभाइ, शुभचिन्तक र अन्य श्रोता दर्शकहरू हुनुहुन्छ। मलाई लाग्छ तपाईँलाई अहिले काठमाडौँमा आउनु भएको छ र केही गीतहरू, केही पालामहरू अझ रेकर्ड गर्ने एउटा सोच विचारमा, योजनामा हुनुहुन्छ।
तपाईँलाई चाहिँ कस्तो सहयोग मिलिरहेको छ?
मलाई यो गीत सङ्गीत को बाटोमा चाहिँ एकदमै राम्रो सपोर्ट धेरै गरिरहनु भएको छ कि मलाई धेरै तरिकाले सपोर्ट गर्नुभएको छ होइन। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले सबैजनाले माया गर्नुभएको छ। यो गीत सङ्गीतको बाटोमा चाहिँ मलाई सबैले एकदमै धेरै माया गर्नुभएको छ र सपोर्ट पनि आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो व्यक्तिगत विचारले धेरै मलाई सहयोग सपोर्ट गर्नुभएको छ। उहाँहरूप्रति म एकदमै आभारी छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र एकदमै खुसी हुन्छु।
तपाईँको आवाजमा जति पालाम जति गीत सुने पनि सुनौँ सुनौँ लाग्छ। तपाईँको आवाजमा एक किसिमको जादुमय एउटा आकर्षण छ क्या, त्यति मिठो गाउनुहुन्छ। हुन त सङ्घर्ष त्यतिकै गरेर आउनु भएको हो, तपाईँको जिन्दगीको आफ्नो सङ्घर्ष छँदैछ। त्यस विषयमा पछिको बसाइमा फेरि हामी विस्तृत कुराकानी गरौँला। र यो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ। तपाईँको आवाजमा एउटा कुनै एउटा पालामै सुनौँ न त।
हुन्छ, म चाहिँ एउटा सेम्मुई शब्दको एउटा थोरै पालाम सुनाउँछु। नाली गेन्चाइल चेसुङ सुमसिर आहिङ रतान्दी यम्मु तुमसिर ए हा हा मा हा है मा है हाङ माङ पुगा तेम्बोङ मेन छेम्मा भेले मेम्बोङ ए हा हा मा हा है मा है। धन्यवाद।
तपाईँको पालामको त मैले अघि नै धेरै प्रशंसा गरिसकेँ होइन। यो पालाम पनि निकै राम्रो मन छुने गाउनुभयो होइन। तपाईँले जुन श्रोता दर्शकले, तपाईँको आफन्तहरूले, शुभचिन्तकहरूले जुन तपाईँप्रति एउटा आशा भरोसा राख्नुभएको छ, तपाईँबाट धेरै राम्रो राम्रो गीतहरू पालामहरू आउँछ भन्ने, आगामी दिनमा तपाईँले अझ राम्रो पालाम नेपाली लिम्बू गीतहरू दर्शक श्रोतामाझ ल्याउनुहोस् र नेपाली साङ्गीतिक एउटा आकाशमा शिवकुमार सम्बाम्फे भनेर आफ्नो एउटा छुट्टै पहिचान छोड्न सफल हुनुहोस्। पाथिभरा च्यानलको तर्फबाट तपाईँले कामना छ। तपाईँको आगामी योजना के छ? गीत सङ्गीतलाई अब कसरी अगाडि बढाउने योजना हुनुहुन्छ? तपाईँ त प्रायः धरानमै बस्नुहुन्छ होइन, काठमाडौँ त अहिले रेकर्डको लागि आउनु भएको छ। तपाईँको आगामी योजना कसरी, अब तपाईँमा त एउटा जिम्मेवारी आएको छ, तपाईँ जिम्मेवारी आएर चाहिँ अब अलिकति त्यतिकै चुप बसेर चुप लागेर बस्ने कुरो पनि भएन, केही गर्नुपर्छ होइन र? अब एउटा तपाईँ त एउटा स्टेजमा एउटा तपाईँ त एउटा प्लेटफर्म पाइसक्नु भएको छ होइन, तपाईँले धेरै नै गर्नुपर्छ र तपाईँले साथ सहयोग मिल्छ। किन प्रतिभा भएको मान्छे, एउटा इमान्दार लगनशील मेहनती मान्छेले जसले पनि सपोर्ट गर्छ। मलाई लाग्छ तपाईँको व्यक्तित्व पनि निकै राम्रो लाग्यो मलाई, धेरै कुरामा कुराकानी गर्नुहुन्छ, आफ्नै जिन्दगीको तपाईँको आफ्नै एउटा सङ्घर्ष छ। तपाईँको आगामी योजना चाहिँ के छ?
अब आउँदा दिनहरूमा अब त्यति ठुलो योजना नै त मैले बनाएको छैन होइन। अब सकेसम्म अब सबैले अब सबैजनाले अब म माथि एउटा जिम्मेवारी दिनुभएको छ होइन। यो जिम्मेवारीलाई नै अब कसरी हुन्छ, के गरेर हुन्छ, अझै अब सिकेर अझै धेरै खोजेर चाहिँ हाम्रो यही कल्चरलहरूलाई चाहिँ अब यस्तै पालमहरू भयो, अब अझै राम्रा राम्रा पालमहरू सबैको अब मनमुटुमा बस्न सफल हुने खालका गीतहरू अब ल्याउने कोसिस गर्छु होइन। र अब यसको लागि अब तपाईँहरू सम्पूर्णको अब माया र साथ चाहिन्छ, मलाई खाँचो छ एकदमै। र अब भोलिको दिनहरूमा पनि माया र साथ दिनुभयो भने सायद सम्भव हुन्छ होला। यही छ मेरो विचार चाहिँ।
तपाईँ विश्वव्यापी अनलाइन पालम प्रतियोगितामा तपाईँ उपविजेता बनेपछि पहिलोपटक पालम रेकर्ड गर्नु काठमाडौँ आउनुभयो र गीत तपाईँ रेकर्ड पनि भइसकेको छ। चाँडै श्रोता दर्शकमाझ आउँदैछ, त्यसको म्युजिक भिडियो पनि बन्दैछ र सोही क्रममा पाथिभरा च्यानललाई पनि आफ्नो एउटा अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा पाथिभरा च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पाथिभरा च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। र यदि यो पाथिभरा च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि यसको एकदम घन्टीको बेल आइकन दबाइदिनुहोस्। र तपाईँहरूलाई आजको मेरो कुराकानी कस्तो लाग्यो कमेन्ट सेयर गरिदिनुहोस्। र मलाई तपाईँहरूले यहाँसम्म बोलाएर मेरो दुई शब्द केही कुराहरू राख्नको लागि टाइम दिनुभएकोमा पाथिभरा च्यानल लगायत हाम्रो सागर सुब्बा दाजुलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद है।
धन्यवाद।